नमस्कार, राइज एन्ड साइनको यो खण्डमा स्वागत छ। म निमेश बन्जाडे। उद्योग बन्द गर्न नपाउने व्यवस्था कानूनमा लेखिए पनि कार्यान्वयन नहुने देखिएको छ। केही समय अघि संसदबाट पास भएको औद्योगिक व्यवसाय ऐनको यो व्यवस्था अन्तर्राष्ट्रिय श्रम संगठनको प्रावधान विपरीत भएकाले कार्यान्वयन हुन नसक्ने विज्ञहरूले बताएका छन्। अन्तर्राष्ट्रिय श्रम संगठन ILO को महासन्धि अनुसार संगठित हुने र सामूहिक सौदाबाजी गर्ने अधिकारको विपरीत भएकाले उद्योग बन्द गर्न नपाउने ऐनको प्रावधान कार्यान्वयन हुन नसक्ने विज्ञहरूको भनाइ छ। पटक पटक उद्योग बन्द हुँदा उत्पादन घट्न गई देशको अर्थतन्त्र नै प्रभावित हुने गरेको वास्तविक सत्य एकातिर छ, अर्कातिर यो विरोध आइरहेको छ। यस्तो अवस्थामा व्यवसायी र मजदुरको क्षेत्राधिकार बीच नै विवाद सर्किनुलाई के भन्ने, आज हामी यही विषयमा कुराकानी गर्दैछौँ र यसका लागि हामीसँग हुनुहुन्छ जिफनको विदेश विभाग सचिव रमेश बडाल। बडालजी, कार्यक्रममा स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
अनि अब त उद्योग बन्द नहुने भए, उद्योगहरूले उत्पादन राम्रोसँग गर्ने भए, देशको अर्थतन्त्र फस्टाउने भयो भनेर आशा गरिरहेको बेलामा त तपाईँकोतिरबाट चर्को विरोध आएको छ, के भएर त्यस्तो?
उद्योग बन्द हुनु हुँदैन, उद्योगहरू सञ्चालन हुनुपर्छ, उत्पादकत्व वृद्धि हुनुपर्छ भनेर भन्ने कुरामा कसैको विमति हुँदैन। तर अहिले औद्योगिक व्यवसाय ऐन जुन अहिले हामी छलफल गर्न गइरहेका छौँ, औद्योगिक व्यवसाय ऐनमा हडतालमा प्रतिबन्ध लगाउने भनेर जुन व्यवस्था गरिएको छ, विशेष गरी मजदुरहरूले गर्ने हडतालहरू, त्यहाँ काम गर्ने कामदार कर्मचारीले आफ्नो माग राखेर माग पूरा गर्ने सन्दर्भमा हडताल गर्न पाइँदैन भनेर प्रतिबन्ध लगाइएको हो। यसको सन्दर्भमा चाहिँ हामीहरूले दुई तिनवटा यसका पक्षहरू छन्। यसको ऐतिहासिक पक्ष के हो भन्दाखेरि संसारमा यो श्रम शोषणलाई अन्त्य गर्ने एउटा विधिको रूपमा हडताललाई लिने गरिन्छ। हडतालको माध्यमबाट मात्रै श्रमिकहरूले आफ्नो अधिकारहरू प्राप्त गर्न सक्छन् भनेर भन्ने कुरो विश्वव्यापी एउटा मान्यता छ र त्यो मान्यता संसारका सबै देशहरूले पालना गर्दै आएका छन्। यो पालना गरिएको मात्रै होइन कि यसको सन्दर्भमा अन्तर्राष्ट्रिय श्रम संगठनले महासन्धिहरू नै निर्माण गरेको छ, जसमा दुईवटा महासन्धि यससँग सम्बन्धित छन्। यो सङ्गठन स्वतन्त्रता र सामूहिक सौदाबाजीसँग सम्बन्धित एउटा महासन्धि नम्बर 98, त्यसलाई नेपालले 11 नोभेम्बर 1996 मा अनुमोदन गरिसकेको छ। हामी त्यसको पक्ष राष्ट्र हौं र त्यो पक्ष राष्ट्र भएको कारणले 63 सालमा, 47 सालको संविधान जारी हुँदा यो थिएन, 63 सालको संविधानमा श्रम सम्बन्धी हक त्यही महासन्धिलाई राष्ट्रियकरण गर्ने क्रममा हामीले थप गरेका हौं र अहिलेको संविधानको धारा 34 मा पनि श्रमिकहरूलाई ट्रेड युनियन गठन गर्न पाउने र सामूहिक सौदाबाजी गर्न पाउने छुट्टै हकको व्यवस्था गरिएको छ। त्यो भनेको त्यही महासन्धिको कार्यान्वयनको लागि नै त्यो व्यवस्था गरिएको हो नि। त्यो भएको हुनाले गर्दाखेरि त्यही महासन्धिको व्याख्याको सन्दर्भमा आईएलओले हडतालको अधिकार सामूहिक सौदाबाजीको अभिन्न अङ्ग हो भनेर भन्ने कुरालाई स्थापित गरेको छ।
अनि ती महासन्धिहरू नेपालको संविधानले दिएका अधिकारहरूमा टेकेर जति बेला चाह्यो, जेमा मन लाग्यो, जुनसुकै नियममा पनि हडताल गर्ने अनि उद्योग ठप्प पार्ने नै हो, त्यही भने हो तिनीहरूले।
हजुर, पाइँदैन, पाइँदैन, त्यो होइन, त्यो पाइँदैन। यसमा के हुन्छ भने हामीहरूको एउटा बुझाइमा के छ भन्दाखेरि हडताल चाहिँ जतिखेर पनि गर्न पाउनुपर्छ भनेर भन्ने माग न त युनियनहरूको हो, न युनियन र व्यवसायीहरूको बिचमा सहमति नै त्यस्तो भएको हो, भएको होइन, होइन, त्यस्तो होइन।
अनि जुनसुकै सानो इस्युमा पनि ठप्प पारिदिने।
कुरो के छ भन्दाखेरि अहिलेकै श्रम ऐनमा हेर्नुभयो भन्दाखेरि पनि मागपत्र पेश भएको 66 दिन नभएसम्म हडताल हुन सक्दैन। हामी हडताल भएको कुरो मात्रै हामी थाहा पाउँछौँ। हडताल हुनुभन्दा अगाडि 66 दिन जुन पार गरिएको हुन्छ नि कानुनी प्रक्रिया, त्यसको बारेमा कहीँ पनि आउँदैन। भएको समस्या यो हो।
तर यहाँ हामी अर्को पनि थाहा पाएका हुन्छौँ, अघिल्लो दिन मागपत्र पेश गरियो, माग पुरा गर्ने त कहाँ हो कहाँ हो, चरण वाइज छलफल हुन कहाँ छ कहाँ छ, अर्को दिनबाट ठप्प पनि भएको छ नि धेरै उद्योग।
हजुर हजुर हजुर, त्यो पनि छ। त्यस्तोलाई चाहिँ गैर कानुनी हडताल हो, त्यसमा नियन्त्रण गर्नुपर्छ, रोक्नुपर्छ भनेर भन्ने कुरामा हामीहरूको सहमति छ। त्यही भएको हुनाले होइन, होइन, यो ऐनले कानुनी हडतालमै प्रतिबन्ध लगाइदियो।
अनि त्यो नियन्त्रण गर्न रोक्न त यो ऐन आयो नि त।
यो ऐनले कानुनी र गैर कानुनी भन्ने कुरो छुट्याएन। यसले मजदुरहरूले कुनै पनि माग राखेर हडताल गर्न नपाउने भनेर भन्ने व्यवस्था ल्यायो। माग राख्न त पाइयो, तर माग पूरा गर्ने सन्दर्भमा कानुन सम्मत रूपमा पनि हडताल गर्न नपाउने व्यवस्था गरेको हुनाले यसको विरोध भएको हो।
अनि व्यवसायीहरूले तपाईँहरूलाई झुकाएको, केटाकेटा जस्तो गरेको, उहाँहरूले के भनिरहनु भएको छ भने कानुनी हडताल मान्य छ, गैर कानुनी हडताल मात्रै हामी हुन दिन्नौँ भन्ने यो ऐनले व्यवस्था गरेको छ, अब हुनु हुँदैन भन्नुभएको छ उहाँहरूले।
होइन, यो यसमा हजुर उहाँहरूले के भनिराख्नु भएको छ त्यसमा हामीहरूले त्यति धेरै ध्यान दिइराखेका छैनौँ।
होइन, यसको जवाब दिनुहोस् न, यसको जवाब जान्न चाहन्छु।
हामी के मात्रै भन्न चाहन्छौँ भने कानुनी हडताल गर्न पाइन्छ भनेर वक्तव्यबाट भएर भएन, नेपाल सरकारले वक्तव्य दिएर पनि हुँदैन, कानुनमा त्यो कुरो लेखिनु पर्यो नि।
कानुनी हडताल चाहिँ गर्न पाइन्छ भने चाहिँ के त्यो ऐनमा व्यवस्था छैन?
औद्योगिक व्यवसाय ऐनमा गैर कानुनी हडतालमा प्रतिबन्ध लगाइनेछ भनेर लेखाएको थियो भने हामी पनि स्वागत गर्छौँ।
यो छैन ऐनमा।
छैन, ऐनमा कानुनी र गैर कानुनी दुवै हडतालमा प्रतिबन्ध लगाइयो, यस कारणले गर्दाखेरि चाहिँ यसको विरोध भएको हो। हामीले यहाँनिर छुट्याएर हेर्नुपर्छ, गैर कानुनी हडताल प्रतिबन्ध लगाउनुपर्छ, कानुनको प्रक्रिया पूरा नगरिकन गरिने हडतालहरू रोक लगाइनुपर्छ, नियन्त्रण गरिनुपर्छ, त्यसलाई सप्रेस गर्नुपर्छ। यसमा विवाद गरिराख्नुपर्ने कारण छैन। त्यही भएको हुनाले श्रम ऐनको मस्यौदा हुँदाखेरिका बखत श्रम ऐनमा के लेखियो भनेदेखि गैर कानुनी रूपमा भएको हडतालको अवधिमा पैसा पाउँदैन, अनि त्यस पछाडि डिसिप्लिनरी एक्सन हुन्छ भन्ने कुरो त्यसरी थप गरियो नि त। श्रम ऐन अहिले जुन पार्लियामेन्टमा विचाराधीन छ त्यसमा एफएनसीसीआई, सीएनआई, एफएनसीएसआई, त्यस पछाडि सबै ट्रेड युनियनहरूले जोइन्टली हस्ताक्षर पनि गरेका छन्। त्यो कुरोलाई दुवै पक्षले मान्यता दिएको छ। दुवै पक्षले मानेको कुरोलाई अस्वीकार गरेर नयाँ कुरो चाहिँ यसमा ल्याइएको हुनाले गर्दाखेरि यसको विरोध भएको हो। हामीले यो चाहिँ कुरो छुट्याएर हेर्नुपर्छ। यसमा कानुनी हडताललाई चाहिँ खुला छोडिएको भएदेखि सम्भवतः यसमा विरोध हुँदैन।
अनि तपाईँहरूले खोजिरहेको कानुनी हडताल भने के?
हजुर, कानुनी हडताल भनेको के हो भने मजदुरहरूले माग राख्यो, माग राखिसके पछाडि सबभन्दा पहिला मजदुर र व्यवस्थापक बीचमा छलफल हुन्छ। छलफल हुन्जेल काम रोक्न पाइँदैन। छलफल क्रम चल्छ। छलफल चाहिँ कति दिन हुन्छ? अब जस्तै अहिलेकै हाम्रो कानुनी व्यवस्था अन्तर्गत पहिला 21 दिन हुन्छ व्यवस्थापक र मजदुरको बीचमा, अनि भएन भने दोस्रो स्टेपमा श्रम कार्यालयमा प्रवेश गर्छ। श्रम कार्यालयमा 15 दिन छलफल गर्नुपर्छ र त्यो तन्किँदै अहिले हाम्रो प्र्याक्टिस चाहिँ 2 महिना 3 महिनासम्म पनि जान्छ। अनि त्यसमा पनि कुरो मिलेन भने मात्रै अनि मजदुरहरूसँग दुईटा विकल्प हुन्छन्, एउटा मध्यस्थताको बाटोबाट जाने, अर्को भनेको चाहिँ हडतालको बाटोबाट जाने। हडतालको बाटोबाट जाने हो भने 30 दिनको सूचना दिएर जानुपर्छ। अहिले हाम्रो प्र्याक्टिस चाहिँ म तपाईँलाई एउटा भनिहालौँ, हामीले यो 5-6 वर्ष यता चाहिँ हामीले गरेका छैनौँ। त्योभन्दा अगाडिको चाहिँ 48 सालदेखि यो 62 सालसम्मको चाहिँ रिसर्च गरेर हेऱ्यौँ हामीले। रिसर्च गरेर हेर्दाखेरि के देखिँदो रहेछ भन्दाखेरि मजदुरले माग राखेको 21 दिनको अवधिमा 1% पनि समस्या समाधान हुँदैन। श्रम कार्यालयमा गएर जतिखेर छलफल हुन्छ नि त्यो अवधिमा झन्डै 35% मजदुर र मालिकको विवाद सल्टिँदो रहेछ। अनि श्रम कार्यालयमा पनि नसल्टिसकेपछि जब हडतालको लागि नोटिस दिन्छन् 30 दिनको अवधि, कुलिङ पिरियड भन्छौँ हामीले, 30 दिनको अवधिमा चाहिँ झन्डै झन्डै 50-51% चाहिँ विवादहरू सल्टिँदो रहेछ। तर मजदुर बीचमा आफैमा अनि बाहिर निस्किसके पछाडि अनि बाँकी रहन्छ 15% जति छ नि, हो त्यसमा चाहिँ हडताल हुने दिनमा या हडताल 1 दिन 2 दिन भए पछाडि या अनि क्रोनिक भएर जान्छ।
व्यवस्थापन पक्ष र मजदुर बीचमै आफै श्रम कार्यालयबाट बाहिर निस्किसकेपछि पनि
त्यसले गर्दाखेरि जति हामी मिडियामा देख्छौँ नि त्यो भनेको अधिकांश केसहरूमा यो सबै कुरो भएर बाई प्रडक्ट रूपमा हडताल भएको मात्रै न्युज आउँछ। त्यसभन्दा अगाडि क्रस भएको झन्डै झन्डै 3 महिना 4 महिनाको छलफलको कुरो चाहिँ हामीहरूको कहिले पनि आउँदैन। एउटा त्यो वास्तविकता हामीले ख्याल गर्नुपर्छ। कानुनी हडताल नत्र हजुर होइन, म तपाईँलाई यसमा हजुर हजुर
है, त्यो तपाईँको तर्फबाट भन्ने कुरा भयो र मैले अघि नै हाम्रो तर्फबाट पनि भनिसकेँ, हामीले देखेको कुरा पनि भनिसकेँ कि आज माग पेश गर्ने, भोलिदेखि उद्योग बन्द गर्ने एउटा अर्को डरलाग्दो स्थिति त फेरि छ त, त्यसलाई त लुकाउनु हुँदैन त।
त्यो पनि छ, त्यो पनि छ, त्यो चाहिँ होइन, त्यो सत्य हो, त्यो सत्य हो।
त्यसले गर्दा पनि त विकराल स्थिति ल्याएको हो नि त।
र त्यसलाई चाहिँ हामीले दुईटा पार्टबाट हेर्नुपर्छ। एउटा लेबर मुभमेन्ट हाम्रोमा कसरी आइरहेको छ भन्दाखेरि एउटा राजनीतिक आन्दोलनमा जोडिएर आएको छ, एउटा लेबर मुभमेन्टको रूपमा रहेको छ।
हो हो।
अहिलेको ऐनले के गरिदियो भने राजनीतिक आन्दोलनलाई चाहिँ खुला छोडिदियो। यो म यसमा अहिले आउँछु। राजनीतिक दलहरूले आह्वान गर्ने हडतालहरूलाई चाहिँ अहिले रोकिएन, मजदुरले राखेको मागको सन्दर्भमा हुने हडताल मात्रै भनेर। जसमा तपाईँलाई म उदाहरणको लागि भन्छु, जतिखेर इन्सर्जेन्सी भइराखेको थियो थुप्रै इन्डस्ट्रीहरू बन्द भए, तर त्यहाँका मजदुरहरूले बन्द गरेका थिएन, बाहिरबाट एनाउन्स भएर बन्द पनि भयो नि त। त्यो भनेको राजनीतिक रूपमा भएको बन्द हो, त्यसलाई लेबर मुभमेन्टसँग लगेर जोडिदिनु भएन। दोस्रो कुरो, जस्तै हामीले केही वर्ष अगाडि नागरिक सर्वोच्चताको सन्दर्भमा देशव्यापी हडताल भयो, त्यो हडताल हुने क्रममा मजदुरहरूको पनि हडताल भयो। यदि नागरिक सर्वोच्चताको नाम गरेको आन्दोलन नभएको थियो भने लेबर मुभमेन्ट त हुँदैन थियो होला नि त। हामीले यो कुरो छुट्याएर हेर्नु पर्यो। राजनीति यदि ठिक ठाउँबाट गयो भनेदेखि नि लेबर मुभमेन्ट आफैमा ठिक ठाउँबाट जान सक्छ। त्यसले गर्दाखेरि हामीले राजनीतिक आन्दोलनलाई चाहिँ खुला छोड्यौँ। अहिले पनि यो ऐनमा मजदुरहरूले मात्रै माग राख्न नपाउने गरियो, मजदुरहरूको हडताललाई मात्रै निषेध गरिया हो, दलले गर्ने हडताललाई हामीले निषेध गरेनौँ, व्यवसायी संगठनहरूले गर्ने हडताललाई निषेध गरेनौँ, व्यवसायको तर्फबाट हुने तालाबन्दीलाई निषेध गरेनौँ, होइन? भनिसकेपछि हामीले जम्मा चाहिँ टोटल स्ट्राइकको 6%लाई मात्रै यसले प्रतिबन्ध लगाउने अवस्था सिर्जना भयो। म त्यस हजुर हजुर
यी तपाईँ यसरी भन्न खोज्दै हुनुहुन्छ, राजनीतिक दलसँग आबद्ध गरिने हडताल, सम्बद्ध रहेर गरिने हडतालको पर्सेन्टेज हाई छ, त्यसपछि स्वयं व्यवसायीहरूले गर्ने हडताल भनौँ या बन्द भनौँ या विरोधको प्रतिक्रिया त्यो पनि हाई छ।
हाई छ, हजुर हाई छ,
मजदुरको तर्फबाट गरिने हडतालको पर्सेन्टेज चाहिँ 6% मात्रै छ तपाईँको अहिलेको जम्मा।
धेरै न्यून छ, न्यून छ, 6% मात्रै हो जम्मा। यो कसरी हुन्छ भन्दाखेरि
तर अब 6% मात्रै हुनुको दोषी तपाईँहरू पनि हो नि।
6% को लागि यदि हडताल हुनु हुँदैन हो, होइन, गलत,
तपाईँहरू दोषी हो नि। राजनीतिक दलको पुच्छर बनेर पिछलगु भएर जे आह्वान गर्छन् त्यसैमा बसमा हिँड्ने, ट्र्याक्टरमा हिँड्ने गरेर आमसभामा पुगिहाल्ने, दौडिहाल्ने, दलका पछाडि दौडिहाल्ने अनि उद्योग बन्द गर्ने।
नो नो गलत। तपाईँलाई म अर्को कुरो भन्छु, राजनीतिक दलले बन्द आह्वान गरेको बेलामा व्यवसायीहरूले रिस्क लिएर उद्योग खोल्नुहोस्, मजदुरहरू हाजिर हुन जान्छ।
त्यो त तपाईँले भन्नुहुन्छ, तर मजदुरहरू राजनीतिक दलका आमसभा झन्डा फहराउँदै हिँडेर आमसभाको भ्यालु चाहिँ बढेको, आमसभामा जनसङ्ख्या चाहिँ वात्तै बढाइदिएका मजदुरहरूले उद्योग चाहिँ ठप्पै भएका घटना त यसलाई त कसैले पनि लुकाउन सक्दैन, छर्लङ्गै छ नि त।
होइन, रियालिटी होला। त्यसमा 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 म हजुर हजुर त्यो पनि छ। होइन, यसमा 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 मैले असहमति गर्दैन, तर एकछिनको लागि त्यो भएकै रहेछ अरे। तपाईँ यो ऐनले रोक्यो त त्यसलाई? हामीले यसरी हेर्नु पर्यो नि, यो ऐनले त्यसलाई चाहिँ रोकेन। राजनीतिक दलले आह्वान गर्यो, मजदुरहरू काम छोडेर सबै गए, त्यसलाई चाहिँ यो हडताल, यो बन्द हडतालको प्रतिबन्धले रोक लगाएन। त्यस कारणले गर्दाखेरि पनि यो बेठिक ड्राफ्टिङ छ भनेर भन्ने चाहिँ हामीले यहाँबाट हेर्नु पर्यो नि।
ओके, अब चुरो कुरामा जाउँ। तपाईँहरूले ल ठिकै छ, एक खालको गल्ती रियलाइजेसन गर्नु होला नगर्नु होला, तपाईँको त्यो 6% मात्रै छ नि हडताल गर्ने कामदारले विशुद्ध आफ्नो अधिकार खोजेर व्यवसायभित्रै उद्योगभित्रै त्यसको रेसियो माथि हुनुपर्नेमा तपाईँहरू अरूको पछि लाएर रेसियो राजनीतिक दलतिरबाट बढी भयो।
हजुर हजुर,
यसमा तपाईँहरूकै कमजोरी पनि मान्नुपर्छ होला। तपाईँहरूले किन पोलिटिकल पार्टीसँग एफिलिएटेड हुनु पर्यो त? तपाईँहरूले सिधै उद्योगभित्र बसेर माग बुलन्द गरेको भए त तपाईँको पर्सेन्टेज हाई हुन्थ्यो र तपाईँको यो पर्सेन्टेज नै कम भयो, राजनीतिक दलले तपाईँको समस्या सल्टाइदिइहाल्छन्, त्यसकारण यसलाई चाहिँ रोकिदिउँ भनेर गरे होला। यसको खास पोइन्ट मलाई दिनुहोस् त, त्यसो हो भने 6%मा मात्रै यो अंकुश लाउने काम चाहिँ किन भयो?
अब यसको जवाफ त यो कुरोको
अरू सबैलाई खुल्ला गर्ने होइन, तपाईँहरूलाई मात्रै टाइट गरे किन?
जवाफ त मैले दिन सक्ने अवस्था छैन, होइन।
सबैलाई के लाग्छ?
अब हामीहरूले सरस्वती, म तपाईँलाई एउटा कुरो चाहिँ छुट्याएर हेरौँ, तपाईँहरूले दलको पछाडि के जाति के जाति भन्ने शब्दावली प्रयोग गरिराख्नुभयो नि, त्यसमा म सहमत छैन। पहिलो कुरो हामीले के हेर्नु पर्यो भने सबैलाई एउटै डालामा हालेर चुट्नु हुँदैन कसैलाई पनि। एउटा कुरो त्यो छुट्याएर हेरौँ। हो, दलहरूले गरेका आन्दोलनमा युनियनहरू सहभागी हुन्छन्, युनियन मात्रै होइन सबै नागरिक पनि सहभागी हुन्छन्। गणतन्त्र ल्याउने आन्दोलनमा सबै युनियनहरू सहभागी छन्।
र सबै मजदुर कुनै न कुनै युनियनमा आबद्ध छन्।
यसलाई पिछलग्नु नभन्नुहोस्, यो सबै राजनैतिक आन्दोलन नागरिकहरूको अधिकारको सन्दर्भ प्राप्तिको आन्दोलन भएको हुनाले यसमा कतिपय सन्दर्भमा सबै मान्छे सँगै जोडिएका हुन्छन्। जस्तै उदाहरणको लागि म तपाईँलाई भनिदिन्छु, होइन होइन होइन, म तपाईँलाई एउटा कुरो भन्छु, 62-63 सालको जनआन्दोलनमा जुन चाहिँ 19 दिनसम्म बन्द भयो नि, के त्यो राजनीतिक दलले गरेका थिए, हामी चाहिँ बाहिर थियौँ, हामी चाहिँ एकदम छुट्टिएर बसेका थियौँ भनेर कसैले भन्न सकिन्छ?
राजनीतिक आन्दोलन एउटा, पार्टी आन्दोलन पनि हुन्छ त्यहाँ, आफ्नो आफ्नो पार्टीको आन्दोलनमा। सर त्यति बेला त नेपालको कर्मचारी प्रशासनले पनि सपोर्ट गर्यो, उसले पनि सरकारी कार्यालयहरू बन्द गर्यो, त्यो अर्को पाटो छ।
सकिँदैन। हो, त्यसले गर्दाखेरि सर
मैले भन्न खोजेको के हो भने पार्टी आन्दोलनमा पनि कर्मचारीहरू आबद्ध छन् नि।
हो, त्यसै होइन, मैले यसैलाई यहाँ हामीले के हेर्न आवश्यक पर्छ भन्दाखेरि दलीय आन्दोलन छुट्टै कुरा हो, दलीय आन्दोलन र लेबरहरूले आफ्नो माग राखेर जाने आन्दोलन फरक हो। त्यसले गर्दाखेरि यो छुट्याएर हेरौँ भनेर भन्छु मैले।
ठिक छ, अब म त्यही पोइन्टमा आएँ।
हो, म यहीँनिर भन्छु, यदि एकछिनको लागि
लेबरहरूले गरिने आन्दोलनलाई रोक्न खोज्नुको कारण के होला?
सुन्नुहोस्, यहाँनिर म एउटा कुरो चाहिँ पहिला मेरो कुरो क्लियर गर्छु, त्यस पछाडि यसमा आउँछु। हामीले मुहानलाई चाहिँ फोहोर राख्यौँ भने तल मात्रै सफा गर्छु भनेर हुँदैन। हाम्रो भनाइ के हो भने मुहान ठिक बनाउने बाटो पहिल्याउनु पर्यो। यो ऐनले मुहान फोहोर गर्ने कुरोलाई यथावत राखिदियो, तल सफा गर्छु भनेर अलिकति सफा गरेर हुँदैन। मेरो निवेदन गरेर यहाँनिर हो पहिलो। दोस्रो कुरो, 6%लाई मात्रै किन आयो होला भनेर भन्यो, यहीँनिर हो मेरो कुरो। यो ड्राफ्टिङमा इरर भन्दिनँ मैले, यो पोलिसी करप्सनको एउटा पार्ट पनि हो। किन म यो शब्दावली प्रयोग गर्दैछु भने पोलिसी करप्सन किन म यो शब्दावली प्रयोग गर्दैछु भने म तपाईँहरूलाई दुईटा उदाहरण दिन्छु पोलिसी करप्सन कसरी हुन्छ हाम्रो देशमा भनेर।
पोलिसी करप्सन भनेर।
मैले एउटा ऐन ल्याइरहेछु यहाँ आज, लिङ्गीय समानता प्रवर्धन गर्ने ऐन। लिङ्गीय समानता प्रवर्धन गर्ने ऐन, यहाँ ऐनको नाम के छ भने लैङ्गिक समानता कायम गर्न र लैङ्गिक हिंसा अन्त्य गर्नको लागि केही नेपाल ऐन बन्यो। यो ऐनले यो देशमा के ल्यायो भने ट्राफिक जरिवाना मजदुरहरूलाई 5,000 10,000 तोक्ने यो ऐनले ल्यायो। तपाईँ मान्नुहुन्छ लिङ्गीय समानतासँग ट्राफिक जरिवानाको कहाँनिर साइन सरकार छ? यो पोलिसी करप्सन होइन। त्यस्तै यो ऐन औद्योगिक व्यवसाय ऐन के का लागि ल्याइएको? उद्योगको दर्ताको लागि, उद्योगलाई दिने राज्यले दिने सहुलियतको लागि, कर छुटको लागि ल्याएको ऐन हो नि यो हो। अनि यो ऐनमा मजदुरहरूको प्रसङ्गको लागि श्रम ऐन सिङ्गो जिउँदो हुँदा हुँदै यो ऐनमा मजदुरले के पाउँछ भन्ने एक शब्द काहीँ यो ऐन सिङ्गो पढिसक्नुहोस्, मजदुरले तलब पाउनु पर्छ पर्दैन, दिए पनि हुन्छ नदिए पनि हुन्छ, यसले केही लेख्दैन हो। अनि हडताल कसरी गर्नुपर्छ त्यसको मतलब पनि छैन, मतलब माग राख्न पाउँछ पाउँदैन त्यो पनि छैन, माग कसरी पुरा गर्ने त्यो पनि छैन। अनिखेरि हडताल गर्न रोक लगाउने मात्रै भनेर लेखिन्छ भने यो पोलिसी करप्सन नभनेर यसलाई भनिन्छ कि? त्यसले गर्दाखेरि यसलाई चाहिँ हामीले के भन्छौँ भने यसमा यो मात्रै छैन, हेर्नुहोस् पोलिसी करप्सन अन्तर्गत यसमा अरू केही प्रावधान पनि आएका छन्, जस्तै सो कल्ड नाम गरेको एउटा चाहिँ कोट अनकोट म भन्छु, हामीहरू नेपालमा चाहिँ मिडियाहरूमा खुब आउँछ hire and fire, no work no pay भन्ने शब्दावली आउँछ।
मैले यसलाई
मलाई संसारको कुनै एउटा यस्तो देखाइदिनुहोस् संसारमा जसमा हायर एन्ड फायर भए होस्, एउटा कुनै देश, संसारको कुनै पनि देश भने हुन्छ यो चाहिँ त्यसमा हायर एन्ड फायर छ, कुनै पनि छैन। ठिक त्यस्तै गरी नो वर्क नो पे भन्ने सिद्धान्त जति सुन्न मजा आउँछ नि, यो संसारमा कहीँ पनि छैन। किन भन्दाखेरि नो वर्क नो पेको सिद्धान्तले तलबी बिदा दिनु हुँदैन, तलबी बिदा दिन दिँदैन। तपाईँ शनिबारको दिन बिदा बस्नुहुन्छ अर्थात् हिजो अस्ति तिहारको बिचमा बिदा बस्नुभयो भने तपाईँले पैसा पाउनु पाउनु भएन, पाउनु भएको छ, मैले पनि पाउँछु, अरू सबैले पाउँछ नि। हो, नो वर्क नो पेको सिद्धान्त जहाँ स्ट्रिक्टली फलो गरिन्छ त्यहाँ बिदाको बेलामा पैसा दिइँदैन। त्यसले गर्दाखेरि यो कतिपय शब्दहरू हाम्रोमा हाई साउन्डिङ शब्द प्रयोग गरिन्छ, रियालिटी संसारमा काहीँ पनि हुँदैन।
नो वर्क नो पे भन्यो भने शनिबार तपाईँले पाउने सार्वजनिक बिदा, कम्पलसरी पाउने बिदा पैसा पाइँदैन।
पैसा पाउनुहुन्न, पाइँदैन।
दसैँ, तिहार, विभिन्न चाडपर्वहरूमा पर्ने बिदाहरू पाइँदैन, अन्य सार्वजनिक बिदाहरूको पैसा पनि पाइँदैन।
बिदाको बेलामा कहिले पैसा पाउनुहुँदैन, पाइँदैन, पाइँदैन, पाइँदैन।
मजदुर जब उद्योगमा गएर काम गर्छ त्यो दिनको घण्टाको मात्रै पैसा पाइन्छ, त्यसपछि चाहिँ पाइँदैन, होइन त?
बस त्यति हो, त्यो हो सिद्धान्त।
त्यसकारण तपाईँहरू यो कुरा गर्नुभयो।
त्यसले गर्दाखेरि हामीले के लेख्यौँ?
अब मलाई सर अर्को एउटा अझै खुलाएर बताइदिनुहोस् न, तपाईँले पोलिसी करप्सन भनेर भन्नुभयो नि, यो भनेको के राजनीतिक दलहरू र उद्योग व्यवसाय बीचको मिलोमतोमा यो ऐन आयो भन्न खोज्नुभयो?
हजुर हजुर हजुर, यो ड्राफ्टिङ त ब्युरोक्रेसीबाट हुन्छ सुरुमा, म दलहरूलाई यसमा केही पनि मुख्दैन। यो ड्राफ्टिङ पार्लियामेन्टमा गएपछि जस्ता तस्तै पास भएको हो, त्यहाँ सांसदहरू पनि हुनुहुन्छ।
त्यहाँ त सांसदहरू पनि हुनुहुन्छ नि।
अब सांसदहरू कतिमा कसको के के लबिङ भयो त्यो अब छुट्टो कुरा भयो। तर हामीहरूको बुझाइ यदि पोलिसी करप्सन हुँदैन थियो भने यसमा नेगेटिभ कुरा मात्रै आउँदैन, पोजिटिभ कुरा पनि आउँछ। कुनै पनि ल तपाईँले बनाइराख्नुहुन्छ भने पोजिटिभ कुरो नलेखिकन नेगेटिभ कुरो मात्र लेखेर ल बन्छ कहीँ दुनियाँमा? उसले मजदुरले तलब पाउनुपर्छ भन्ने कुरो नलेख्ने, कुन कुन अवस्थामा तलब पाउँदैन भनेर भन्ने मात्र लेख्ने, त्यसो भन्ने मेरो त्यसले गर्दाखेरि हजुर हजुर हजुर,
अब तपाईँको तर्फबाट श्रम ऐन संसदमा गएर अड्किरहेको छ मस्यौदा, र त्यो मस्यौदा पारित हुने या नहुने भन्ने कुरा अब बाँकी नै छ हेर्न। अनि त्यो पारित भयो भने तपाईँहरूको त्यो ऐनले यसलाई क्रस चेक गर्दैन?
हेर्नुहोस्, हामीले बनाउन खोजेको के हो? इन्डस्ट्रियल रिलेसन राम्रो बनाउन खोज्या हो भनेदेखि त्यसले क्रस चाहिँ गर्छ, तर झगडा चाहिँ यथावत राख्छ।
कसरी?
कसरी भन्दाखेरि म त पेसाले कानुन व्यवसायी पनि हुँ, म जिफन्डको विदेश विभाग हेर्छु त पेसाले कानुन व्यवसायी हुँ। हामी वकिललाई त फाइदा होला, किनभने मुद्दा जान पाइन्छ, मुद्दा लड्न पाइन्छ, अन्तरिम आदेश ल्याउन पाइन्छ, पटक पटक बहस गरेपछि फी लिन पाइन्छ हो।
ए के भनेको विवाद चाहिँ चर्किरहन्छ, मचिरहन्छ, यो दुईटा पारित भयो भने पनि
तर यसले विवाद हामीले बनाउन खोजेको विवाद चर्काउन खोजेको कि विवाद घटाउन खोजेको हो?
कहाँनिर विवाद सकिन्छ?
कहाँनिर विवाद चर्किन्छ भने यो ऐन टेकेर व्यवसायीहरू मुद्दामा जानुहुन्छ, त्यो ऐन टेकेर मजदुरहरू हडतालमा जान्छ।
ए
भनिसकेपछि यसले विवाद ल्यायो कि विवाद सल्टायो? हामीले बनाउन खोजेको विवाद सल्टाउने व्यवस्था, यो ऐनको इन्फोर्समेन्टले विवाद चर्काइदियो। यति मात्रै होइन, म अर्को एउटा प्रसङ्ग पनि तपाईँलाई जोडिहाल्छु। मैले अघि एउटा कन्भेन्सनको कुरो गरेँ होइन, त्यो कन्भेन्सन नेपालले रेटिफाई गरेको कुरो गरेँ, त्यो मात्र होइन, म तपाईँलाई तीनवटा इन्सिडेन्ट भन्छु। नेपाल सरकारले आईएलओमा परेका तीनवटा मुद्दाहरू छन्। तीनवटा मुद्दामा पहिलो मुद्दा भनेको चाहिँ यो 19 मार्च यो 2001 मा डिसिजन भएको छ आईएलओबाट। यो मुद्दा चाहिँ 2120 नम्बरको मुद्दा हो। यो चाहिँ होटेल सेक्टरमा चाहिँ हडतालमा प्रतिबन्ध लगाइयो। त्यो हडतालमा प्रतिबन्ध लगाइसके पछाडि नेपाल सरकारलाई चाहिँ आईएलओले सोध्यो किन लगायो भनेर। नेपाल सरकारले जवाफ दिइसकेपछि आईएलओले के भन्यो भने आवश्यक सेवा सञ्चालन ऐन जुन छ तिमीहरू हडतालमा प्रतिबन्ध लगाउने अहिले पनि त्यो ऐन संशोधन गर, त्यो ऐन चाहिँ आईएलओको नर्म्स विरुद्ध छ भनेर निर्देशन दियो पहिला। दोस्रो पटक जब राजाले चाहिँ यो पहिलो कु गरे नि शेरबहादुर देउवाको सरकारलाई फालिसके पछाडि, अनि फेरि इसेन्सियल सर्भिस एक्ट इम्पोज भयो 2004 मा। त्यो भइसकेपछि यो जिफन्ड लगायतका युनियनहरूले आईएलओमा फेरि मुद्दा दायर गरेका छन्। त्यो मुद्दा दायर गर्दा नेपाल सरकारले के भनेर कमिट गरेर रहेछ आईएलओमा भने म त्यसको चाहिँ प्याराग्राफ 142, यो केस नम्बर 2340 को प्याराग्राफ 142 मा नेपाल सरकारले भने कोट गरेको छ। यसले के भन्छ भने नेपाल सरकारले इसेन्सियल सर्भिस एक्टमा हडताललाई प्रतिबन्ध लगाउने प्रावधान हामी संशोधन गर्छौँ भनेर कमिट गरेको रहेछ 2004 मा हो।
ए
अब नेपाल सरकारले गरे यो कमिटमेन्टलाई टेकेर अब आईएलओले फेरि प्रश्न उठायो भने नेपाल सरकारले के जवाफ दिन्छ अन्तर्राष्ट्रिय फोरममा?
र त्यो प्रश्न आइरहने सम्भावना प्रबल रहिरहन्छ सधैँ।
दोस्रो छ अहिले पनि मुद्दा जान सक्छ। तेस्रो, हाम्रो निजामती सेवामा चाहिँ युनियनलाई प्रतिबन्ध लगाउने गरी राजाले कु गरिसके पछाडि प्रतिबन्ध लगाए। प्रतिबन्ध लगाएर एक सदस्य आयोग बनाएर निजामती कर्मचारीको साइनबोर्ड फाल्दै हिँडे। त्यो फाल्दै हिँडेपछि एउटा मुद्दा गयो आयोगमा। यो 15 मार्च 2005 मा यसमा चाहिँ निर्णय भयो। यो निर्णय हुँदाखेरि आयोगले 2412 नम्बरको मुद्दामा प्याराग्राफ नम्बर 1139 हो। यसमा नेपाल सरकारलाई के भन्छ भने कुनै पनि लको पारित गर्नुभन्दा अगाडि वर्कर्सलाई इफेक्ट गर्ने कुरो छ भने वर्कर्ससँग कन्सल्टेसन गर्नुपर्छ, नगरिकन गर्न पाइँदैन। किनभने तिम्रो देशले कन्भेन्सन 144 ट्राइपार्टाइट कन्सल्टेसन कन्भेन्सन पारित गरेको छ भनेर भन्यो। नेपालले त्यो पनि पारित गरेको छ हो। अब अहिले यो औद्योगिक व्यवसाय ऐनको सन्दर्भमा वर्कर्स युनियनसँग कन्सल्टेसनै भएन,
कोहीसँग पनि कुरा भएन।
मेरो नलेजमा छैन, मैले चेक गर्दाखेरि कसैसँग कन्सल्टेसन छैन।
तर कुरा भएर आएको यो सबैसँग कुरा गरेर सबैसँग छलफल गरेर आएको भनेको छ त।
औद्योगिक व्यवसाय ऐनको सन्दर्भमा कन्सल्टेसन छैन, लेबर एक्टको सन्दर्भमा कन्सल्टेसन मात्रै होइन,
तपाईँ ठोकेर भन्नुहुन्छ औद्योगिक व्यवसाय ऐनको विषयमा कसैसँग पनि छलफल भएको छैन?
कसैसँग भन्दिनँ मैले, ट्रेड युनियनसँग छैन, यति चाहिँ म ग्यारेन्टी साथ भन्छु, ट्रेड युनियनसँग कन्सल्टेसन छैन। हामी ट्रेड युनियन चाहिँ सोसियल कन्स्टिट्युएन्ट मान्छ के, यो चाहिँ यो ल ड्राफ्टिङको सन्दर्भमा इम्प्लोयर एउटा पार्ट हो, वर्कर्स अर्को पार्ट हो, गभर्मेन्ट अर्को पार्ट हो। तिनवटा कन्स्टिट्युएन्सी मध्ये दुईटा मिलेर बनाउन मिल्दैन, तेस्रोलाई छोड्नुभयो भनेदेखि त्यसलाई चाहिँ गैर कानुनी मान्छ। त्यसले गर्दाखेरि अब यो तिनवटा कन्भेन्सन जब हाम्रो सन्धि ऐनको दफा 9 अन्तर्गत तपाईँहरूले हेर्नुभयो भनेदेखि अब यो ऐन कहाँनिर एक्जिस्ट गर्छ, गर्दैन। गर्दाखेरि यो ऐन हेर्दाखेरि एकदम राम्रो प्रावधान, एकदम चाहिँ के अरे इन्भेस्टमेन्ट फ्रेन्डली। म एउटा कुरो तपाईँहरूलाई आज भनिदिन्छु, हजुर,
होइन, अब यहाँनिर मलाई बुझ्न लाग्यो कि यो कुरा सल्टिएला, अब उत्पादनहरू बढ्ला, उद्योगहरूले राम्रोसँग आफूलाई सञ्चालनमा ल्याउलान् भनेर जुन अपेक्षा गरिएको थियो, तपाईँको कुरा अनुसार त यसले त झन् कन्फ्रन्टेसनको स्थिति ल्याइदिने भयो। श्रम ऐन पास भयो भने पनि झन् दुविधा उत्पन्न हुने भयो भनिरहनु भएको छ।
त्यसलाई म्यानेज गर्ने तरिका छ।
श्रम के छ भन्नुहोस् त?
तरिका के छ भन्दाखेरि श्रम ऐन पास हुन बाँकी छ, औद्योगिक व्यवसाय ऐनको दफा 47 खारेज गरिदिने श्रम ऐनले। श्रम ऐन जतिखेर बन्छ नि, त्यही यो अहिले जति यो नेगेटिभ कुराहरू छ नि, जे जे राख्नुपर्ने छ श्रम ऐनमा एकै ठाउँ राख्ने हो, त्यही म्यानेज गर्ने, त्यसलाई यसलाई खारेज गर्न पाइन्छ।
47मा के छ? ए
जसरी लैङ्गिक समानता ऐनले ट्राफिक नियम परिवर्तन गर्दैन नि, ट्राफिकको चाहिँ जरिवाना, ठिक त्यसै गरी श्रम ऐनले औद्योगिक व्यवसाय ऐनको दफा 47 जसमा चाहिँ यो मतलब कार्यान्वयन हुन नसक्ने व्यवस्था राखिएको छ, त्यसलाई फाल्ने। अनि गर्ने के भन्दाखेरि 14 अक्टोबर 2014 मा ट्रेड युनियन र एफएनसीसीआई सीएनआई लगायतले हस्ताक्षर गरेका छन् कि लेबर ल यसरी लिएर जाने भनेर। त्यो हस्ताक्षरमा जे जे लेखाएको छ त्यही कुरा राखिदिनु, सकिहाल्यो कुरै। त्यसमा त कसैले जित्यो भन्ने कुरै भएन नि। एफएनसीसीआईको नि हस्ताक्षर छ, ट्रेड युनियनको नि हस्ताक्षर छ, थर्ड पार्टी सरकार त छँदैछ, केन्द्रीय श्रम सल्लाहकार समितिले बनाएको टास्क फोर्सले बनाएको थियो। जब सरकार मजदुर र मालिक मिलेर बनाइरहेको कुरोलाई चाहिँ अस्वीकार गरेर नयाँ कुरो ल्याउने होइन नि। तीन पक्ष, यो एउटा कुरो के छ भने व्यवसायीहरूलाई पनि के थाहा छ भनेदेखि यो लागू हुँदैन भन्ने कुरो थाहा छ, थाहा छ।
ए
एफएनसीसीआईलाई पनि थाहा भएकै हुनाले अहिलेको लेबर लमा चाहिँ ड्राफ्टिङमा चाहिँ हडताललाई मिनिमाइज गर्नको लागि भयङ्कर प्रयास गरिएको छ। प्रतिबन्ध लगाइएन, मिनिमाइज गर्ने प्रयास गरियो। कसरी गरियो भन्दाखेरि पहिलो त जुन चाहिँ सुरुमा जाँदाखेरिको समयावधि छ नि, छलफल गर्ने समयावधि अलिकति तन्काइयो। श्रम कार्यालयले एक महिनासम्मको टाइम लिएर पनि छलफल गराएर त्यहीँ टुङ्गी आओस् भन्ने प्रयास गरियो, एक महिना गराइयो।
पहिलाको 15 दिनलाई एक महिना गराइयो।
त्यति गर्दाखेरि पनि भएन भनेदेखि चाहिँ सरकारले त्यो केसलाई ट्राइब्युनलमा रिफर गर्न सक्छ भन्ने व्यवस्था पनि राखियो। ट्राइब्युनल बनाउने र ट्राइब्युनल कसरी कसरी कम्पोजिसन गर्ने भनेर भन्ने कुरो पनि राखियो। यहीँनिर हो वास्तवमा ट्रेड युनियनले एउटा माग राखेको थियो नि धेरै अगाडिदेखि, हजुरहरूलाई पनि याद होला, श्रम आयोग हजुर
तपाईँले अहिले भर्खरै एउटा कुरा गर्नुभयो नि, यो श्रम ऐनमा हडताललाई पूर्णतया निषेध चाहिँ गरिएको छैन, मिनिमाइज मात्रै गर्न खोजिएको छ।
मिनिमाइज गर्ने, हजुर
यतातिर मिनिमाइजको कुरा, उतातिर औद्योगिक व्यवसाय ऐनको कुरा गर्दाखेरि निषेध जस्तै प्रतिबन्ध जस्तै देखिया छ, तर यताको कुरा त ठिकै ठिकै लाग्यो त, हडताललाई मिनिमाइज गर्ने कुरा होइन र?
प्रतिबन्ध, हडताललाई घटाउने, हडताललाई निषेध, हडताल नहोस् यो हामी चाहन्छौँ।
मिनिमाइजको कुरा गर्नुभएको छ।
मिनिमाइज किन भन्दाखेरि हडताल किन हुन्छ भन्दाखेरि त्योभन्दा अगाडि कुरो टुङ्गिएन भने हडताल हुने हो नि। अगाडि कुरो टुङ्ग्याउनको लागि चाहिँ प्रयास गर्ने मेकानिजम चाहिन्छ। त्यही भएको हुनाले ट्रेड युनियनहरूले चाहिँ एउटा माग गरेका थिए श्रम आयोग बन्नु पर्यो भनेर। हाम्रोमा के बुझियो भन्दाखेरि दलित आयोग, महिला आयोग, किसान आयोग भने जस्तै श्रम आयोग भन्ने बुझ्यो। श्रम आयोग चाहिँ हडताल हुनुभन्दा अगाडि त्यो कुरो इन्टरभेन गरेर हडताल नगर्ने प्रयास गर्नको लागि गरिएको थियो। यो चाहिँ कहाँबाट सिकिएको थियो भने अमेरिकाको National Labour Relation Board Act भन्ने नि यो छ, जसले चाहिँ हडतालको अधिकार दिन्छ। तर त्यो नेसनल लेबर रिलेसन बोर्डले के गर्छ भने हडताल हुनुभन्दा अगाडि जम्मै इन्टरभेन्सन गरेर ती टुङ्ग्याइदिन्छ, हडतालको अधिकार समाप्त पारिएन।
ए
अस्ट्रेलियामा Central Conciliation Mediation and Arbitration Act छ। अस्ट्रेलियामा हडताल नियन्त्रण छैन। हडतालमा जानुभन्दा अगाडि यो प्रोसेस पुरा गर भनेर दियो र त्यहाँको जुन मेडिएसन कमिसन छ नि, त्यो कमिसनले के गर्छ भने हडताल हुनुभन्दा अगाडि मजदुर र मालिकलाई डाकेर सबै कुरो त्यहीँ टुङ्ग्याइदिन्छ।
हस् हस्, अब समय सकिन थालेको छ।
त्यसले गर्दाखेरि चाहिँ त्यो तरिकाबाट हामीहरूले म्यानेज गर्नुपर्छ भन्ने लाग्छ।
अन्तिममा म एउटा बुझ्न चाहन्छु, तपाईँले वर्क पर्मिटको पनि कुरा उठाउनु भएको छ, यो चाहिँ के हो?
हजुर, वर्क पर्मिटको विषय यसो यो ऐनमा ल्याइएको वर्क पर्मिट र अहिलेको एक्जिस्टिङ श्रम ऐनमा भएको वर्क पर्मिट दुवै एक्जिस्ट गर्ने हो भनेदेखि दुवै कार्यान्वयन हुन नसक्ने अवस्थाको ड्राफ्टिङ छ। हाम्रो ऐनहरूको बनाउँदाखेरि कहिले पनि श्रम ऐन बनाउँदाखेरि श्रम मन्त्रालयले आफूलाई ठुलो बनाएर बनाउँछ, यसले आफैलाई ठुलो बनाएर बनाउँदाखेरि कार्यान्वयन हुन नसक्ने अवस्था।
ठिक छ, अब त्यो अर्को पाटो भयो। नेपालकै हकमा बुझ्दाखेरि वर्क पर्मिट भनेर कसरी बुझ्ने सर्वसाधारणले पनि?
विदेशीहरू नेपालमा आएर काम गर्छन् भनेदेखि उनीहरूले स्वीकृति नलिकन काम गर्नु हुँदैन भनेर भनियो। अहिलेसम्म श्रम मन्त्रालयले त्यो काम गर्थ्यो। अहिले यो ऐन आइसके पछाडि के गरियो भने यो ऐनमा चाहिँ सबै प्रोसेस यो मन्त्रालयले टुङ्ग्याइसके पछाडि चिठी श्रम मन्त्रालयमा पठाइदिन्छ, श्रम विभागले ओके भन्नुपर्छ भन्ने लेखियो। अब श्रम ऐनमा भएको व्यवस्था र यो ऐनमा भएको व्यवस्थामा कन्ट्राडिक्सन हुन्छ, त्यसलाई कुन पालना गर्ने भन्ने कुराले फेरि अर्को गन्जागोल सिर्जना गर्छ।
ए
दोस्रो, तेस्रो कुरा अर्को पनि म एउटा भनिहाल्छु रिमिटेन्सको सन्दर्भमा। अहिले हाम्रो ऐनमा के लेखियो भन्दाखेरि विदेशी मजदुरहरू नेपालमा काम गर्छन् भने 75% मात्रै पैसा फिर्ता लिएर जान पाउँछ कमाएको भनेर भनियो, 25% नेपालमा खर्च गर भनियो। जबकि नेपालीहरू विदेशमा काम गर्छन् नि 100% पनि फिर्ता ल्याउन सक्छन्, खाने बस्ने व्यवस्था उनीहरूले गरे हुन्छ हो। जब नेपालीहरू विदेशमा काम गर्छन् भने 100% फिर्ता ल्याउने व्यवस्था भएको ठाउँमा यदि अब हाम्रो रेसिप्रोकल सिस्टम त लागू हुन्छ नि, जस्ताको तस्तै कुनै देशले ल तिमीले 75% मैले पनि 75% मात्रै फिर्ता गरिदिन्छु भन्यो भने नेपाली मजदुरहरूको 25% पैसा अब स्वदेश फर्काउन पाउने स्थिति हुँदैन। त्यस कारणले पनि यो कुरो बेठिक छ भनेर भन्ने हिसाबले हामीले विरोध गरेका हौँ।
हस्, समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, धन्यवाद।
उहाँ थियो जिफन्डको विदेश विभाग सचिव रमेश बडाल। औद्योगिक व्यवसाय ऐन संसदबाट पारित भएपछि यसलाई मजदुरको तर्फबाट विरोध गरिएको छ। यो मजदुरको पक्षमा छैन भनिएको छ। किन छैन, के छन् समस्या र कसरी समाधान गर्न सकिन्छ भन्ने विषयमा हामीसँग कुराकानी गर्दै कान्तिपुर समाचार जारी रहनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।